नारायणी स्पोर्ट्स क्लबमा अब त्यो त्यहाँको समाजलाई बाइपास गरेर केही पर्सनल स्वार्थ बोकेका व्यक्तिले आफ्नो निजी स्वार्थको लागि त्यसलाई आफूसँग आफ्नो अन्डरमा राखेर आफ्नो मोनोपोली गर्ने, त्यसमा काम पनि भयो, त्यो पनि वडावासीको चित्त बुझ्दो काम भएन। प्रत्येकचोटि जनगुनासो आएपछि अनि त्यसपछि अनि हामी वडाको जनप्रतिनिधिहरूले पटक पटक सूचना पनि हामीले निकाल्यौँ कि त्यो बिहा शादीमा त्यो नारायणी स्पोर्ट्स क्लब कसैलाई दिने काम भइरहेछ, कसैको चेलीबेटीको बिहामा मतलब त्यो जुन त्यहाँ पाहुनाहरू आइरहेछ, अब त्यो पाहुनाहरू आएपछि त्यहाँ छेउछाउको जुन बस्तीहरू छ, जुन घरहरू छ, अब यता बाथरुमको पानी जाने, कसैको कोठामा पानी पस्ने, छतबाट पानी अरूको घरमा जाने, त्यस्ता कामहरू भएको जनगुनासो आएपछि हामीले वास्तविक के हो गएर हामी स्थलगत अनुगमन गर्दा त्यहाँ केही कामहरू बाँकी रहेको छ र वडावासीको भनाइ कि यसलाई मर्मत गरेर त्यहाँनिर समिति गठन गरेर त्यसलाई सञ्चालनमा ल्याउनु पर्यो र वडावासीहरूको जनगुनासोलाई हामीले मध्यनजर गरेर त्यो ठाउँको वडावासीहरूलाई हामीले भेला गरायौँ र भेला गराएर अनि त्यहाँ हामीले 15 दिने सूचना दियौँ, त्यसपछि 7 दिने सूचना दियौँ कि त्यो साँचो, त्यो नारायणी स्पोर्ट्स क्लबको साँचो कोसँग छ, तर कसैले पनि सकार गरेन। अनि हामीले बाध्य भएर नगर प्रहरी र वडाका जनप्रतिनिधिहरू, म स्वयं त्यहाँ उपस्थित भएर त्यहाँका वडावासीहरूको रोहबरमा त्यो आज हामीले कब्जा मुक्त गराएका छौँ र अहिले हामी त्यसमा वडा समितिको तालचा लगाएको छौँ र त्यहाँको वडावासीहरूले एउटा भेला गरेर त्यहाँनिर एउटा समिति गठन गर्नेछ र त्यो नारायणी स्पोर्ट्स क्लबमा हामीले नारायणी सेवा समिति गठन गर्नेछौँ।